Hey guys, welcome back to my YouTube channel. के छ हाल खबर? सब बढिया, ठिकठाक। Good morning. म चाहिँ होइन अफिस जान लागेको। यहाँ त पुरै आन्दोलन रहेछ त नि। ओ बाबै, मलाई त के थाहा, यहाँ त पुरै धुम धडाका छ। धनगढीको आज 24 गतेको आन्दोलन। मन्त्री परिषद भवन अगाडि बेसरी जुलुस छ बिहान बिहान। अहिले कति बज्यो? 10 बज्न लाग्यो। यस्तो खतरनाक जुलुस छ कि म त बोतल फाला फाला गर्न लागेँ। अहिले फेरि हानाहान हुने भनेर यता अलिकति साइडमा अफिस जान लाग्यो। म त अफिस पनि पुगेको छैन। पुरै बाटो जाम भए, डेन्जर भयो है, डेन्जर। के गर्नु, मलाई पनि आन्दोलनमा जान मन धेरै छ। बिहान त एकचोटि गएर आइहालेँ। मलाई पनि जाने रहर त बढी धेरै धेरै छ नि। अब के गर्नु, अफिसको कामले फुर्सद पाउनु परेन। काम यस्तो छ लथालिङ्ग। यही कामले गर्दाखेरि म जानै पाएन। नत्र म पनि के भन्छन्, केपी तिम्रो पाराले दुःख पायो साराले भन्न जान्थेँ नि। अहिले भर्खरै यहाँ यो के भन्छन् शहीद गेटको रोडबाट भर्खरै गइहाल्यो, यतातिर जानै पाएन। आज दिनभरि हो क्या र्याली? केपी। धनगढीका जेनजीहरूको पावर हेर बाबै, खतरनाक आगो बाले खान्। कहाँ पो आगो लगाखान् दुन दुन ती, हेर्न पनि जानु नमिल्ने। हेर्न जान मिल्ने भए त म गइहाल्थेँ अघि। बाटो सुनसान छ, घरि यताबाट के पो मुर्दाबाद भनेखान्, घरि यताबाट मुर्दाबाद भनेखान्। त्यो कुन ठाउँमा होला नि त्यहाँ आगो लगाएको, हेर्न जानु पायो भने त एउटा पर लगाखान् हो। हामी पनि जान लागेको थियो। यो जहाँ अहिले आगो लागेको देखाएको थियो नि त्यहाँ हेर्नलाई। हल्का फुल्का सहभागिता त जनाउनु पर्यो त। यो चाहिँ आन्तरिक तथा कानुन मन्त्रालयमा आगो लगाएको रहेछ नि। ओ भाइ, खतरनाक दुन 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 बलेखा। हामी यता छेउछेउबाट हेर्न जान लाग्यो, कता हामीलाई पिट्क्या गोली हान्नु। ऊ बस डेन्जर आगो लगाएको है। भित्रै पसेर आगो लगाएको रहेछ नि क्या हो। भित्रै आगो लगाएको रहेछन्, भित्रै। त्यही त, भित्रै पसेर आगो लगाएको रहेछन् के गाडीमा। गाडी भित्रबाट बाइक लिएर आएर तोडफोड गरिहाले। हान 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 भाइ हान, फोड फोड भाइ फोड। सब भाइ। फोड भाइ फोड फोड।
पनि आगो लगाइहाले। लाग्यो लाग्यो, आगो लाग्यो। अब चाहिँ यो पड्किन्छ, भागिहाल्नु पर्यो। हिजो जति जति पनि ती जेनजी युवा भाइहरूले ज्यान गुमाए नि, त्यसको लागि चाहिँ यो चाहिँ बनता है भाइ, बनता है। यति त केही पनि होइन। हिजो कतिका आमाहरूको काख रित्तो भयो होला, कतिका आमाहरूले कति त बेहोस पनि भयो होला रुँदा रुँदा। ये त बनता है भाइ। अझ एक दुईजना नेतालाई मार्न पाएपछि बस आनन्द हुन्थ्यो, मनले शान्ति पाउँथ्यो। हामी त निस्किहाल्यौँ, पुरै बाइकमा आगो लाग्यो, पड्क्यो भने त पड्क्यो पड्क्यो, ज्यान बचाउनु त पर्यो त। अहिले त दुन दुन्ती भइगयो बाइकहरू त। ल अहिले 6-7वटा बाइक हाल्यो होला नि त्यसमा। के भन्छन्, हामी त निस्केको अफिसबाट, के भन्छन्, के अरे कर्फ्यू अहिले कर्फ्यू लाग्यो भने त फेरि गाह्रो हुन्छ निस्किनलाई। त्यही भएर आज 3 बजे नै निस्केको बहिनी र म त। हेर जेनजीको पावर यो हो नि त लाइन। अरू बेला त मलाई यस्तो मन पर्दैन, अहिलेको चोटि चाहिँ मलाई भयङ्कर मन पऱ्यो। त्यत्र बच्चाहरूले कसरी ज्यान गुमाए, गिदी सिदी निस्किने गरी, मतलब बहुत मजा आयो।
के हालत भइरहेको छ नेताहरूको, यही हुन्छ आगामी दिनमा यही हुन्छ।
मन्त्री परिषद भवन अगाडि त भयङ्कर परिरहेको छ, भयङ्कर डेन्जर भइरहेको है यहाँ त। मान्छेको हेर न, मान्छेको भिड। यो केमा आगो लगाए? के हो? सहकारी रजिस्टरको अफिसमा भयङ्कर। ए कृषि सहकारी के मन्त्रालय भन्नेमा आगो लगाए। कार्यालयभित्र पनि पुरै तोडफोड गरेर पुरै वे बा कपडा फालेका, कपडा टिप्नेको भुइँचो हेर न। भन्सार कार्यालयभित्र हेर न, कपडा फालाफाल गरेका, पुरै कपडा नयाँ नयाँ ल्याएर कपडाले। ए भगवान्, यो कपडाले क्यार्ने रहेछ नि यिनीहरूले। पहिला के धन्दा ल्याएर यहाँ कपडा सोर्नेका रनको हेर न, छिची छि बिजेती आए। आफ्नो श्रीमतीका लागि एक एक जोड कपडा त भेट्टाए सबैले। सबैले आफ्नो श्रीमतीका लागि एक एक जोड कपडा बनाए ल्याएर कपडा पोको पार्दै हिँड्दै गरेर हेर न, लाजको मर्दो ल्याएर ल्याएर।
लिलामी बाइकहरू सब।
भन्सार कार्यालय त पुरै ध्वस्तै भयो। अहिले त झन् झन् भन्सारमा दन्ते आगो हुर हुर हुर। यस्तो झन्डा चाहिँ नजले रहेछ, भयङ्कर आगो बले।